नेपाली राष्ट्रिय क्रिकेट टिम यति बेला आफ्नो सक्सेसफुल स्कटल्यान्ड टुरलाई सकेर नेपाल फर्किएको छ र नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल यस टुर जुन हिसाबले नेपालले एउटा सक्सेस हासिल गर्यो, cricket world cup league two cycle अन्तर्गत 4मा 3 खेल जित्यो, यसलाई लिएर निकै एक्साइटेड देखिएका छन् र उनले कोचको बारेमा, यसै गरी अब हुने वेस्ट इन्डिज सिरिजको बारेमा देखि लिएर नयाँ प्लेयर्सले जुन मौका पाएका छन् यसको बारेमा पनि उनले चर्चा गरेका छन्। क्याप्टेन रोहित पौडेल भन्छन्, जुन हिसाबले नेपालले स्कटल्यान्डमा गएर स्ट्रङ टिम स्कटल्यान्ड र नेदरल्यान्डलाई चाहिँ हराएको छ, 4मा 3 खेल जितेको छ, यसले गर्दाखेरि टिममा थप कन्फिडेन्स थपिएको छ भनेर उनले भनेका छन् र आगामी दिनहरूमा हुने महत्त्वपूर्ण खेलहरूमा चाहिँ यसले एकदमै धेरै खेलाडीहरूमा कन्फिडेन्स भरिएको भनेर उनले भनेका छन्। यसै गरी cricket world cup league two साइकलका जुन अन्य खेलहरू पनि बाँकी रहेका छन् यो वर्ष, त्यसमा पनि यसले चाहिँ थप कन्फिडेन्स प्लेयर्सहरूलाई दिने र टिम चाहिँ एकदमै राम्रो कन्फिडेन्समा रहेको भनेर भनेका छन्। यसै गरी कोच स्टुअर्ट लको बारेमा पनि उनले विशेष चर्चा गरेका छन्। कोच स्टुअर्ट ललाई चाहिँ उनले एकदमै धेरै प्रोएक्टिभ हुनु भनेर भन्नुहुन्छ उहाँले र क्विक डिसिजन मेक गर्नु भनेर भन्नुहुन्छ। कुनै पनि त्यस्तो मिटिङहरूमा चाहिँ खासै विश्वास गर्नुहुन्न र जुन हाम्रो डकआउट छ यति बेला उहाँदेखि एकदमै काम रहेको छ, काम रहनु भनेर भन्नुहुन्छ भनेर चाहिँ उनले भनेका छन्, प्रेस गरेका छन् कोच स्टुअर्ट ललाई पनि। र जुन हिसाबको नयाँ प्लेयर्सको कुराहरू पनि उनले गरेका छन् कि जुन नयाँ प्लेयर्सहरूले मौका पाएका छन् राम्रो प्रदर्शन गरेको भनेर उनले भनेका छन्। जसरी नन्दन यादव, रूपेश सिंह जस्ता प्लेयर्सहरूले राम्रो प्रदर्शन गरे, मौका पाए, यसले गर्दाखेरि चाहिँ टिम थप डगआउट एकदमै मजबुत भएको पनि उनले त्यो हिसाबले भन्न खोजेका छन्। यसै गरी जुन हिसाबले चाहिँ सुपर ओभर भएको छ त्यस विषयमा पनि उनले चर्चा गरेका छन्। सुपर ओभर पुर्याउँदाखेरि नन्दन यादवलाई उनले विशेष धन्यवाद दिएका छन्। उनी भन्छन् नन्दन दाईकै कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ सुपर ओभरसम्म पुग्यौँ। सुपर ओभरको समयमा कुनै पनि थिङ नभएको र उहाँहरूले ब्याटिङ गर्नुभयो, हामीले गर्यौँ र तिन तिनवटा सुपर ओभर हुन्छ भनेर हामीले सोचेको पनि थिएनौँ, भयो, क्विक डिसिजनहरू लिनुपर्ने थियो, यसको बारेमा केही पनि सोचेका थिएनौँ भनेर चाहिँ उनले भनेका छन्। र जुन अब वेस्ट इन्डिज सिरिज हुँदैछ यो चाहिँ यसलाई लिएर उनी एकदमै एक्साइटेड रहेको भनेर उनले भनेका छन्। उनी भन्छन् दुई दुई पटकको च्याम्पियन वेस्ट इन्डिज जस्तो टिमसँग सिरिज खेल्न पाउनु विश्वकपभन्दा अगाडि, क्वालिफायरभन्दा अगाडि, यो चाहिँ एकदमै धेरै राम्रो रहेको भनेर र एक्साइटेड रहेको भनेर उनले भनेका छन्। र जुन वेस्ट इन्डिज टिम छ त्यो टिम ए टिम पनि नेपाल भ्रमण आइसकेको र लगभग 7-8 जना खेलाडीहरू चाहिँ त्यस अहिले राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरू त्यस बेला पनि नेपाल आएको कारणले गर्दाखेरि त्यति धेरै डिफ्रेन्स नहुने भनेर उनले भनेका छन् र वेस्ट इन्डिजसँग एउटा कम्पिटेटिभ क्रिकेट खेल्ने भनेर चाहिँ कप्तान रोहित पौडेलले भनेका छन्। उनी कन्फिडेन्स देखिएका छन्, वेस्ट इन्डिज सिरिजलाई लिएर एकदमै एक्साइटेड देखिएका छन्। ओभरअल यस सिरिजलाई समराइज गर्दाखेरि उनले चाहिँ एकदमै राम्रो भएको भनेर भनेका छन्, प्लेयर्सहरूमा कन्फिडेन्स आएको भनेर उनले भनेका छन्। र ओभरअल उनले स्कटल्यान्ड सिरिजलाई लिएर एकदमै ब्याटिङ कन्डिसन रहेको, राम्रो रहेको, ब्याट्सम्यानहरूलाई सुइटेबल रहेको भनेर भनेका छन् भने तर अलिकति दुःखको कुरो चाहिँ के छ भने उनले व्यक्तिगत आफ्नो पर्फर्मेन्स चाहिँ त्यो लेभलको दिन सकेका छैनन्। आशा गरौँ रोहित पौडेलले चाहिँ अब हुने जुन सिरिजहरू छ वेस्ट इन्डिज सिरिजदेखि लिएर वर्ल्ड कप क्वालिफायर छ त्यसमा राम्रो प्रदर्शन गर्नेछन् र अब जुन नेपालले चाहिँ टी20मै बेस भएर चाहिँ खेलहरू खेल्नेछ, डोमेस्टिक खेलहरू खेल्नेछ या क्लबहरूसँग खेल्नेछ, त्यसमा पनि उनले चाहिँ आफ्नो पर्फर्मेन्स एकदमै राम्रो सुधार गर्नेछन्। ओभरअल तपाईँहरूलाई यस स्कटल्यान्ड सिरिज कस्तो लाग्यो, रोहित पौडेलको व्यक्तिगत पर्फर्मेन्स कस्तो लाग्यो, कप्तानी कस्तो लाग्यो, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।